नमस्कार। आज हामी बजारमा आएको एउटा एकदमै चाखलाग्दो लगानीको अवसर माछापुछ्रे एसआइपी योजनाबारे कुरा गर्दैछौँ। माछापुछ्रे क्यापिटलले ल्याएको यो योजनाले लगानीकर्ताहरूको लागि के कस्तो सम्भावना बोकेको छ त? ल आउनुहोस्, यसको बारेमा अलि गहिरेरै बुझौँ।
ल अब लागौँ हाम्रो पहिलो खण्डतर्फ। एक नयाँ लगानी अवसर। आखिर के हो त यो योजना र यो सामान्य आइपिओ भन्दा कसरी फरक छ? आउनुहोस्, यही कुराबाट सुरु गरौँ।
यो योजनाको सबैभन्दा मुख्य कुरा के हो भने यो एउटा ओपन एन्डेड म्युचुअल फन्ड हो। अब यो ओपन एन्डेड भनेको के हो त? सिधा भाषामा भन्नुपर्दा यसमा सेयरको सङ्ख्या फिक्स हुँदैन। मतलब जुनसुकै बेला यसको इकाइहरू किन्न पनि सकिन्छ, बेच्न पनि सकिन्छ। हो, यही फ्लेक्सिबिलिटीले गर्दा नै यसमा नियमित रूपमा मतलब एसआइपी मार्फत लगानी गर्न एकदमै सजिलो हुन्छ।
त्यसो भए यो योजना खासमा कसको लागि हो त? हँ? जो एकैचोटि ठूलो रकम हाल्नुभन्दा पनि थोरै थोरै तर नियमित रूपमा एकदमै अनुशासित तरिकाले सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ, उहाँहरूको लागि यो एउटा सुनौलो अवसर हो। यो वान टाइम इन्भेस्टमेन्ट जस्तो होइन, बरु एउटा निरन्तर लगानीको यात्रा हो।
ल अब अलिकति भित्र पसेर यसको विवरण हेरौँ। यो योजनाको संरचना कस्तो छ, यसका मुख्य मुख्य अङ्कहरू के के हुन्, आउनुहोस् थाहा पाऊँ। सुरुवात गरौँ यसको कुल आकारबाट। यो माछापुछ्रे एसआइपी योजना जम्माजम्मी 5 करोड इकाइको रहेको छ। यो अङ्कले नै योजना कत्तिको ठूलो छ भन्ने संकेत दिन्छ।
अब त्यो 5 करोड मध्ये अहिले पहिलो चरणमा हामी जस्ता सर्वसाधारण लगानीकर्ताका लागि 2 करोड एकाइ छुट्याइएको छ। मतलब अहिले भर्न पाइने भनेको यही 2 करोड एकाइको लागि हो।
अब यो बाँडफाँडको कुरा अझै रोचक छ। हेर्नुहोस् है, कुल इकाइमध्ये 70 लाख इकाइ त कोष प्रवर्धक मतलब माछापुछ्रे ब्याङ्क आफैले राखेको छ, अनि 5 लाख इकाइ योजना व्यवस्थापक माछापुछ्रे क्यापिटलले। प्रवर्धक र व्यवस्थापकले यति ठूलो हिस्सा आफै राख्नुको मतलब के हो त? पक्कै पनि उनीहरूलाई यो योजनामाथि एकदमै विश्वास छ। अनि बाँकी रहेको 2 करोड इकाइ चाहिँ पहिलो चरणमा सर्वसाधारणको लागि हो।
अब लगानी कति गर्न सकिन्छ त? यसमा एकदमै राम्रो कुरा के छ भने न्यूनतम 100 कित्ता, मतलब जम्मा 1000 रुपियाँबाटै लगानी सुरु गर्न सकिन्छ। र यदि कसैसँग ठूलो रकम छ भने अधिकतम 20 लाख कित्ता अर्थात् 2 करोड रुपियाँसम्म पनि आवेदन दिन मिल्छ।
अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण कुराको, मिति र लागत। कहिलेदेखि भर्ने र कति पर्छ त? ल हेरौँ।
ल मितिहरू याद गरौँ है। आवेदन खुल्नेछ 2082 साल 8 महिनाको 14 गतेदेखि। अब छिटोमा यो 8 महिना 17 गते नै बन्द हुन सक्छ। तर यदि त्यति बेलासम्म सबै इकाइ बिक्री भएन भने ढिलोमा 8 महिना 28 गतेसम्म पनि आवेदन दिन सकिनेछ। त्यसैले छिटो।